किट्दै भयो निस्कनुहुन्छ र निस्केर सोझै मधेसतिर हानिनुहुन्छ, मधेस उचाल्छु तताउँछु भन्दै जानुहुन्छ। त्यति
बाबुराम भट्टराईको नाकमा नथी कसले लगाइरहेको छ? महत्त्वपूर्ण कुरा यो प्राइम मिनिस्टरको स्ट्याटसमा भएको मान्छे उपेन्द्र यादवको डाक्टर बाबुराम भट्टराई रहस्यमय तरिकाले फोरमसँग अब कार्यकारी अध्यक्ष उपेन्द्रलाई मान्दै सेरेमोनियल अध्यक्षको भूमिकामा बस्न न्यू बाबुराम भट्टराई र अशोक राई भनेको उपेन्द्र यादव भन्दा धेरै सिनियर। राम भट्टराईको नेता भनेको उपेन्द्र यादवै हो।
आज हामी पछिल्लो समय भइरहेका आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विमर्श गर्नका निम्ति नेकपाका एकजना सशक्त युवा नेता पुण्य गौतम र राजनीतिक विश्लेषक तथा लेखक आनन्दराम पौडेलसँग साक्षात्कार गराउन गइरहेको छु। स्वागत छ दुवैजनालाई एभरेस्ट टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद एभरेस्ट टेलिभिजन र तपाईँहरूलाई पनि।
धन्यवाद, अभिवादन।
धेरैवटा मिडियामा छाइराख्नु भएको छ, विभिन्न विचारहरू आइरहेका छन्।
हजुर,
त्यसमा हामीले आज अलिक फरक तरिकाले पछिल्लो राजनीतिक घटनाक्रमलाई समीक्षा गर्न खोजेका छौँ।
हुन्छ,
पुण्यजी, तपाईँ सत्ताधारी पार्टीको कार्यकर्ता, सरकार चौतर्फी आलोचित भइरहेको छ, तपाईँलाई राम्रो जानकारी छ, तपाईँहरू सबै मौन हुनुहुन्छ, के हुँदैछ अहिले राजनीति?
हजुर। अब यस्तो हो, तपाईँले जो प्रति एक्सपेक्टेसन राख्नुहुन्छ, जसप्रति तपाईँको भरोसा हुन्छ, जसले समाजको आधारभूत आवश्यकता पुरा गर्छु, समाज रूपान्तरण गर्छु, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको प्रक्रिया पुरा गर्छु, समाजलाई अग्रगामी समाजवादी दिशातर्फ अगाडि बढाउँछु भनेर कमिटमेन्ट गर्छ र त्यही आधारमा बहुमत ल्याएर सरकार बनाउँछ, त्यस्तो खालको देशभक्त वामपन्थी सरकारले अब जनताको चाहना त रातारात यहाँ पिसी सरकारले जादुको छडी घुमाए जस्तै चमत्कारिक ढङ्गले विकास गरिदियोस् भन्ने होला। हाम्रो प्रशासन संयन्त्र, हाम्रो जुन एउटा ब्युरोक्रेटिक संरचना छ, हाम्रो सोसाइटीको जुन खालको एउटा भद्रगोल किसिमको संरचना, प्लस हिजो नेपाली काङ्ग्रेस जो धेरै लामो समयसम्म शासन सत्तामा बसेको थियो, उसले व्यथिति विकृति विसङ्गति, मैले नेपाली काङ्ग्रेसप्रति लक्षित गरेर यो कुरा भनिरहेको छैन, कतिपय दलहरू इन्क्लुडिङ नेपाली कङ्ग्रेसले जे जे व्यथिति गरेको थियो त्यसलाई सम्हाल्दै यो सरकारलाई टाइम लागेको हो। तपाईँले देख्नुभयो सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा तय गरेको मात्रै होइन, त्यस दिशामा बोल्ड स्टेप अगाडि सारिसकेको छ र केही हर्डलहरू, केही बाधा व्यवधान अगाडि सारिएका छन् र होहल्ला बढी गरिएको छ। गोएबल्सको खलाती जस्ता स्याल हुइयाँ मचाउन महारत हासिल गरेका त्यस्ता मिडिया टाइकुनहरू, त्यस्ता व्यक्तिहरू, त्यस्ता खालका नागरिक समाजको कलेबरमा आएका व्यक्तिहरूले र पोलिटिकली पनि प्रतिपक्षले बहुत बायस भएर, जबकि तपाईँलाई थाहा छ यो सरकारले समृद्धिको जग बसालेको छ। म यो भन्दिनँ, जस्तो तपाईँले सरकारको 5 वर्ष कार्यकाल फुल फ्लेजमा हेर्नुपर्ने हुन्छ यसको खास रिजल्ट देखिनको लागि, किनभने सरकारले यदि तपाईँ यसलाई सेमेस्टर वाइज हिसाबले सरकारको काम कारबाहीलाई यदि इभ्यालुएसन गर्नुहुन्छ, जजमेन्ट गर्नुहुन्छ भने यो पहिलो वर्षमा सरकारले डिस्टिङसन ल्यायो, बोर्ड फर्स्ट होल्ड गर्यो म भन्दिनँ, तर कमसेकम फर्स्ट डिभिजनसहित नतिजा दिएको छ र यसले डिस्टिङसन पछ्याएको छ। आशा अपेक्षा त नेकपाका नेता कार्यकर्ताहरूको निम्ति बोर्ड फर्स्टै हासिल गरौँ, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यसै भनेका थिएनन्। हामी त्यस ढङ्गले सोच्छौँ, zero tolerance against corruption and crime, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अगाडि बढाउनको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति जुन नीति विचार कार्यक्रम सिद्धान्त रणनीति कार्यनीति योजना र दीर्घकालीन गुरु योजना सहित अगाडि बढ्ने जो कुराहरू छ त्यो एकै रात हुन सक्दैन। जोखाना हेरेर कुनै रिट्ठे झाँक्रीले यो यो मितिमा हुन्छ भनेर भन्न पनि सक्दैन, तर फाउन्डेसन जग तयार भएको छ।
पुण्यजी, पक्षधरता लिने, भक्ति गर्ने तपाईँको एउटा बाध्यता होला, समस्या होला, पक्षधरता पार्टीको एउटा हैसियतले पनि त्यो तपाईँलाई स्वतन्त्र ढङ्गले भन्न नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। तर के भ्रष्टाचार भएको होइन? के टुँडिखेल हडपिएको होइन? के वाइट बडीको भूमिका अहिले आज छानबिन प्रतिवेदन गायब गरिएको होइन? के बालुवाटारमा खरिद जमिनमाथि बेइमानी भएको होइन? यी सबै प्रचार मात्रै हुन् भनेर पन्छिन मिल्छ? त्यसो भनेर आफ्नो नेतालाई गाउँ चख्याउन, गाउँ छर्किन मिल्छ तपाईँ जस्ता युवा कार्यकर्ताले?
पहिलो कुरो त ज्योतिजी, तपाईँ पनि एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। एभरेस्ट मिडिया जस्तो जिम्मेवार टेलिभिजनले हामीलाई फ्रन्टमा उतारेको छ। मैले बडो निरपेक्ष भावका साथ एउटा देशभक्त नेपाली नागरिक, पहिला हामी सबै पार्टी नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिभन्दा ठुलो कुरो देश, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than हेभनको मान्यता अनुसार आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर देशको रक्षा र विकासको निम्ति मैदानमा ओर्लिएका हामी देशभक्तहरूले वास्तवमै भन्ने हो भने दुधको दुध पानीको पानी छुट्याउने एउटा राजहंसको जस्तो न्यायिक भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यतालाई मैले आत्मसात गरेको छु। अब म टु the point तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। ज्योतिजी, तपाईँलाई थाहा छ यो सरकार एकदम गौँतले गौँ छर्किएको अनि एकदम गङ्गाजीमा भर्खरै नुहाएर आएको शुद्ध स्टेनलेस स्टिल जस्तो हिरामा हिरा 24 क्यारेटको हिरा जस्तो छ, कोहिनूर हिरा जस्तो छ मैले भनिरहेको छैन। तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, हामी सरकारको कामलाई, सकारात्मक कामलाई डिफेन्स गर्ने हाम्रो धर्म होला एउटा पार्टीको नेता कार्यकर्ताको हिसाबले, तर हामी ब्लाइन्ड डिभोटी होइनौँ। अन्धभक्त भएर अन्धवेगमा पागल प्रेमी जस्तो कुद्ने खालका त्यस्ता खालका वाहियात खालको जमात पनि होइनौँ। हामी वास्तवमा पार्टीले प्रगतिशील देशभक्तिपूर्ण अडान लिएर देशको समाजको रूपान्तरण गर्नुपर्छ, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो उभिनुपर्छ भन्ने पक्षमा छौँ। जहाँसम्म तपाईँले अनगिन्ती भ्रष्टाचारको फेरिस्त त्यो एक प्रकारले अपराध कथाको रूपमा, मनोहर कहानीको रूपमा यहाँ स्थापित गर्न खोजिएको छ, त्यसको विषयमा केही समीक्षा गर्न खोज्नुभयो। वास्तवमा हेर्नुहोस्, यो विषयलाई हामीले बडो गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ। यो वाइट बडीको केस भन्नुहोस्, रविन्द्रजी बिचरा बितेर जानुभयो, बेकारमा नखाएको विष पिएर उहाँ त्यो कालकुट भ्रष्टाचार रूपी अभियोगको कालकुट पिएर उहाँको घाँटी नै नीलकण्ठ भयो र उहाँ मृत्युवरण गर्दा पनि उहाँले सुख चैन पाउनु भएन। तर नेपाली जनताले बुझे यथार्थ के हो भन्ने कुरो। अर्को कुरो, नेपाली काङ्ग्रेसको पालादेखि पहिलो किस्ता स्वनामधन्य नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको पालामा गएको थियो। वाइट बडीको विषयमा वास्तवमा भन्ने हो भने गम्भीरतापूर्वक छानबिन गरेर अख्तियारले एउटा निष्कर्ष दिनेछ। यस विषयमा हामी धेरै नबोलौँ, तर मेरो एउटा विश्वास के भने नेकपा यसमा संलग्न छैन। अब जहाँसम्म अन्य कुरा भन्नुभयो, सुन तस्करहरूको, माफियाहरूको सिन्डिकेटको जालो तोड्नको निम्ति, त्यो नेटवर्क भत्काउनको निम्ति यो सरकारले केवल प्रतिबद्धता मात्रै जाहेर गरेन, कमिटमेन्ट मात्रै होइन, एक्सनमा पनि गएको तपाईँ देख्नुहुन्छ। हुन त आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्। हामीले हन्डर ठक्कर खाएका छौँ, 52 ठक्कर 53 घुस्सा खाँदा पनि, घोडाबाट लड्दा पनि धुलो टकटकाउँदै हामी अगाडि बढिरहेका छौँ, किनभने हामी सुनौलो नेपालको भविष्य पछ्याउँदैछौँ। र मैले तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने यो यावत जे जति फेरिस्तहरू अहिले मिडियामा आएका छन्, सरकारलाई कसरी घेरघार गर्न सकिन्छ, कसरी चक्रव्यूहमा परेको अभिमन्यु जस्तै कराप झ्याप पार्न सकिन्छ भन्ने मिसनमा केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू मिसनै बनाएर आएका छन्। हो, हामी त्यो मतलाई सम्मान गर्न चाहन्छौँ जसले क्रिटिकल क्रिटिसिजमको एप्रोच राख्न सक्छ, जसले वास्तवमा रचनात्मक सुधारको बारेमा चिन्ता लिन्छ, सरकारको कमजोरीहरू छ भने त्यो औँलाउँछ। हो, त्यस खालको रचनात्मक सोच बोकेका साँच्चै देशभक्तिपूर्ण अडानमा रहेका साथीहरूसँग चाहिँ हामी खुल्ला दिलले डिबेट गरेर दुधको दुध पानीको पानी छुट्याउने राजहंस भनेर मैले पटक पटक भनिरहेको छु, त्यस्तो भूमिकामा हामी अगाडि बढ्न चाहन्छौँ।
आनन्दरामजी, यो पुण्यजीले भनेको कुरा सबै सही हो। तपाईँ स्वतन्त्र विश्लेषक पत्रकार, उहाँ जे भन्दै हुनुहुन्छ नि, सरकार पार्टी त्यसरी नै अगाडि बढेको छ त अहिले नेकपा कार्यकर्ताहरू त्यसरी नै अगाडि बढेका हुन् त, यो उहाँले भनेको कुरा सत्य हो।
हजुर, अलिकति के छ भनेदेखि नि केही कुराहरू अब कस्तो देखिन्छ भनेदेखि यो सरकारले केही गर्न खोजेको पाइला उचालेको देखिन्छ, अनि पाइला उचालेको तर फेरि चाहिँ उचालिसकेको पाइला पनि फर्काएको देखिन्छ धेरैवटा केसमा। जस्तो सिन्डिकेटबाटै सुरु गरौँ, यातायातको सिन्डिकेटमा कति खुसी भएको, राष्ट्रै खुसी भयो, जनता पुरै खुसी भयो। यो यातायातको सिन्डिकेटबाट पीडित राष्ट्र कति खुसी भएको थियो नि त, सरकारले पाइला उचाल्यो अब सिन्डिकेट तोड्ने हो भनेर, तर उचालेको चाहिँ पाइला पनि चाहिँ पछि हट्यो त। अब त्यस्तै अब ठग ठेकदारहरू जसले राष्ट्रै दोहन गरिरहेका छन्, राष्ट्र खतम चाहिँ भद्दा बनाइरहेका छन्। अब चाहिँ म चाहिँ त्यसले गर्दाखेरिमा चाहिँ एउटा राज्य व्यवस्थाकै बारेमा एउटा चाहिँ म चाहिँ गलत सन्देश गइरहेको छ, एउटा भद्दा मजाक भइरहेको छ, घिनलाग्दो रछान बनाइरहेका छन् निर्माण क्षेत्र। अब त्यो ठग ठेकदारहरूलाई कारवाही गर्ने भनेर सरकार फेरि अगाडि सर्यो, फेरि पछि हट्यो। तपाईँको चाहिँ अब सुनकाण्डकै कुरा गरौँ, अब सुनकाण्डको चाहिँ छानबिन गर्ने भनेर बकाइदा चाहिँ छानबिन समिति बनाइयो, जुन गृह मन्त्रालयको चाहिँ सहसचिवको चाहिँ संयोजकतामा बनाइयो। छानबिन अगाडि बढेर अगाडि बढ्दै बढ्दै गयो, जब टुङ्गोमा पुग्न लाग्यो अब ठुला हस्तीहरू त्यहाँ समेटिने भए, मुछिने भए, तिनीहरूको नाम आउने भयो। आउने भएपछि त्यसलाई रोकियो। अब यावत हिसाबले के देखिन्छ भनेदेखि सरकारले केही गर्न खोजेको, जस्तो अब वाइड बडीकै तपाईँलाई कुरा निकाल्नु हो, वाइड बडी जहाजको पनि तपाईँको सरकारले छानबिन आयोग बनाएको, छानबिन आयोग बनाउने क्याबिनेटबाट निर्णय पनि भएको, निर्णय भएर पत्र पनि लेखिएको। अब त्यसपछि शेरबहादुर देउवा चाहिँ हतारिँदै आउनुभयो, हम्फल्दै आउनुभयो, होइन यसलाई अझै उछाल्ने हो भन्दै कराउँदै आउनुभयो। त्यसपछि तिनैजना बसे, तिनैजना अब चाहिँ उहाँ नेपाली काङ्ग्रेसका सभापति, दुइटै अध्यक्ष प्रचण्ड, केपी ओली सबै बसे र त्यसपछि चाहिँ त्यो पत्र गयो, त्यो छानबिन आयोगले लेखेको पत्र गइसक्यो कि गएको छैन भनेपछि पत्र त गइसकेको छ चलानीमा भनेपछि हेर त हेर भनेपछि चलानीबाट चाहिँ हिँड्न बाँकी रहेछ, ल रोक भनेर रोकियो। हेर्नुहोस् त बिचरा चाहिँ छानबिन आयोग गठन भएको, निर्णय भएको पत्र डिस्प्याच भएको पत्र नै रोकियो र 45 दिन त्यत्तिकै तुहाइदिए। अब त्यस्तै धेरै कुराहरू छ। वास्तवमा यो सरकारले केही गर्न खोजेको, गर्न भनेर चाहिँ पाइला उचालेको। अब यो सरकारलाई साँच्ची भन्ने हो भने तपाईँको चाहिँ म चाहिँ गएको निर्वाचनमा केपी ओलीको नेतृत्वमा चाहिँ अभियान चल्यो भने र मान्छेले के भने अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले राष्ट्रवादी छवि उज्जवल बनाएका हुन्। अब यो चाहिँ अब हिजो महाकाली सन्धिको के मामलामा केपी ओलीको भूमिका जति आपत्तिजनक भए पनि, राष्ट्रघाती मानिए पनि, अब होइन, अब चाहिँ म चाहिँ अब बुढेसकालमा अब जीवनको उत्तरार्धमा आएर यिनी चाहिँ वास्तवमा आफ्नो राष्ट्रलाई, मातृभूमिलाई माया गर्ने देशभक्त भइसकेका छन्, राष्ट्रवादी भइसकेका छन्, राष्ट्रको पक्षमा उभिने भइसकेका छन् भनेर कति खुसी भएका जनता पुरै ओहिराइदिएका। एउटै पार्टीलाई बहुमत आयो, हेर्नुहोस् बहुमत आयो, अर्को कोलिसन गरेर दुई तिहाई भयो। यति शक्तिशाली सरकार बन्नुको जनताले यसरी मत ओहिराउनुको एउटै कारण के थियो भने अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि बनाएको राष्ट्रवादी छवि हो। तर हेर्नुहोस् त अब अहिले चाहिँ म चाहिँ के छ भने भारतीयहरूलाई नागरिकता दिनलाई फेरि मडाइरहेका छन्, फेरि लागेका छन्, फेरि चाहिँ म चाहिँ नागरिकता ऐन संशोधन अन्तिम चरणमा पुगिरहेको छ। नागरिकता ऐन त्यही भारतीयहरूलाई नागरिकता दिनलाई अझै खुकुलो बनाउनु पर्यो भनेर नागरिकता ऐन संशोधन गर्ने विधेयक त्यो अन्तिम चरणमा अब सायद 2-4 दिनपछि त्यो पास हुन्छ। अब एउटा त्यतिले नपुगेर उहाँ परिपत्रबाट हतार हतार परिपत्रबाट नागरिकता दिन लगाइएको छ। गृहमन्त्रीले चाहिँ पटक पटक परिपत्र गरेर तपाईँको चाहिँ मात्र किनभने 5 हप्ता अगाडि विदेश मन्त्री आउनुभयो नि त भारतबाट, विदेश मन्त्री आएर कान फुके नि त यिनीहरूको हतार, अनि हतार भयो नि त। किन हतार भयो थाहा छ? किन हतार भयो भने यो ऐनमा चाहिँ जति खुकुलो बनाएर चाहिँ विधेयक लगेको हो, पास हुँदाखेरि त्यति खुकुलो नहुने भयो, अझै व्यवस्थित गर्नुपर्छ भनेर झपट रावलहरू कराएका थिए। उनी पनि राज्य व्यवस्था समितिमा छन्। अब यता बाहिरबाट चाहिँ म चाहिँ हाम्रो चाहिँ भीम रावलहरू कराइराखेका छन्, भीम रावल त्यत्तिकै कुटिराखेका छन्, अनि झपट रावलहरू ती राज्य व्यवस्था समितिमै छन्, उनले छोडेकै छैन। यो चाहिँ अलिक अझै व्यवस्थित गर्नुपर्छ, व्यवस्थित नगरेको हुन्छ नागरिकता जस्तो संवेदनशील विषय भनेर झपट रावलहरू कुर्ले कुर्ले पुच्छर समात्या सधैँ नछोडिकन लागे, जसले गर्दाखेरिमा त्यो अझै व्यवस्थित हुने हुँदाखेरि जति खुकुलो गरेर जति हल्का फुल्का तलले सहज ढङ्गले भारतीयहरूलाई नागरिकता दिन उद्देश्य राखेको थियो त्यो अलिक गाह्रो पर्ने भयो भनेर अनि त्यसपछि नै आएन इन्डियाबाट चाहिँ विदेश मन्त्री नै आएर कान फुक्ने भए। र अनि त्यसले गर्दाखेरिमा ल हेर्नुहोस् त, संविधानमा भएको प्रावधानलाई संविधानलाई लागू गर्नको लागि, संविधान कार्यान्वयन गर्नको लागि ऐन बनाइन्छ। संविधान कार्यान्वयन गर्ने भनेको पहिला ऐन बनाउने हो, ऐन बनाएपछि नियम बनाउनुपर्छ, नियम बनाएपछि निर्देशिका बन्छ, अनि मात्रै परिपत्र हुन्छ। संसारभरिको चलन यही हो, राज्य व्यवस्थाको सिस्टम यही हो। तर यहाँ हेर्नुहोस् त, ऐन पास भएको छैन, नियम बन्न बाँकी नै छ, निर्देशिका त अझ धेरै परको कुरा छ। तर उहाँ चाहिँ परिपत्रबाट कार्यान्वयन, संविधान परिपत्रबाट कार्यान्वयन हुन्छ। विदेश सचिवले कान फुक्यो भन्दैमा नागरिकता जस्तो संवेदनशील विषयमा त्यसले गर्दाखेरिमा एउटा राष्ट्रवादी छवि बनाएको भने ध्वस्त भइरहेछ। त्यसले गर्दाखेरिमा म चाहिँ कस्तो भने हामी बडो चिन्तित छौँ, हामी सर्वसाधारण जनता साह्रै चिन्तित छौँ। किन भन्नला भने हामीले चाहिँ धेरै ठुलो आशा राखेका थियौँ र जनताले धेरै ठुलो कुरा गरे होइन, जनताले धेरै ठुलो कुरा गरेको छैन, जम्मा सुशासन मात्रै माग्यो, सुशासन मागेको। अलि राष्ट्रलाई माया गरोस्, राष्ट्रको पक्षमा उभियोस्। विदेशी तत्त्वहरूको खेल बढी भयो, विधि खेल मैदान भयो, विदेशी शक्ति केन्द्रको भारतीयहरूको यहाँकै छ, भारतीयहरूले यहाँकै छ, भारतीयहरूले यहाँ नपुगेर चाइना पनि उसले साथ दिन आइपुग्यो। ल हेर्नुहोस्, तपाईँको चाहिँ बीआरआई सम्मेलनमा, अस्ति बीआरआई सम्मेलनमा यहाँ वालभरिको चाहिँ मजाले त्यो ऊ छ, नक्सा छ, यो क्षेत्रका पुरै नक्सा छ। नक्सामा चाहिँ मजाले हाम्रो लिपुलेक कालापानी, हाम्रो लिपुलेक पुरै भारतीय नक्सामा चाहिँ गाभिएको छ, उतातिर देखाइएको छ, उतातिर देखाएको छ चाइनाले। त्यति मात्र होइन, लिपुलेक र चाहिँ लिपुलेकमा यसो गर्ने, लिपुलेकमा उसो गर्ने भनेर पटक पटक उनीहरूको बिचमा चाहिँ म चाहिँ सम्झौता भइरहेको छ। पटक पटक, एकचोटि होइन, दुई दुई पटक भएको छ। चाहिँ म चाहिँ सी जिनपिङ चाहिँ दिल्ली आउँदाखेरि पनि भएको छ, नरेन्द्र मोदी बेजिङ जाँदाखेरि पनि भएको छ। हाम्रो लिपुलेक हाम्रो टेरिटोरी भित्रको लिपुलेकमा उनीहरूले लिपुलेकलाई चाहिँ यसरी गर्ने, लिपुलेकलाई व्यापारिक नाका बनाउने, लिपुलेकलाई चाहिँ तीर्थाटनमा आउने पर्यटकहरूको नाका बनाउने भनेर पटक पटक उनीहरूको बिचमा सम्झौता हुन्छ। नेपालले चाहिँ नेपालका हामी मात्रै कराइराखेका छौँ, सरकार कराएको छैन, सरकारले बोलेको छ, सरकारले बोलेको छ। अनि यहाँ यत्रो इन्डियाको चाहिँ थिचोमिचो यसरी चाहिँ हाम्रो सीमा मिच्यादेखि दुनियाँ छ, अब त्यसमा हामी बोल्दैनौँ र चाहिँ राष्ट्रवादी छवि भयो भनेर हामी ढुक्क भयौँ। एउटा अर्को कुरा सुशासनको, जनताले मागेको सुशासन हो, न्याय छिटो छरितो न्याय होस् र अनि त्यहाँबाट चाहिँ प्रशासनिक झन्झट नहोस् र चाहिँ म चाहिँ एउटा सरकारी अड्डामा नागरिकसँग गर्ने व्यवहार अपमानित व्यवहार नगरून्, उनीहरूले चाहिँ मतलब हैकमी व्यवहार नगरून् भनेर चाहेको, जम्मा जम्मी चाहेको सुशासन हो, शान्ति सुरक्षा हो, न्याय हो, यति हो नि। यो त सामान्य कुरा हो, यो त उनीहरूले गर्नै पर्ने, नभनिकन गर्नुपर्ने कुरा हो नि सुशासनको कुरा। सुशासन छिटो छरितो झन्झट मुक्त प्रशासन होस्, तपाईँको चाहिँ न्याय परोस्, न्याय पनि चाहिँ म चाहिँ तत्कालै न्याय पाइयोस् भनेर शान्ति सुरक्षाको कुरा यो त सरकारले ऊ सर्वोच्च प्राथमिकता राख्नुपर्ने विषय नै जनताले मागेका हुन्। तर अब हामी जे भइरहेको छ सरकारले अलि खोइ कतिपय गर्न नसके पनि होला। जस्तो अब कर्मचारीको चाहिँ समायोजनै भनौँ, यत्रो लाग्छ एउटा कर्मचारीको समायोजन, आज 13-14 महिना भइसक्यो यो सरकार आएकै पनि। अब कतिपय ऐनकै मामलामा पनि महत्त्वपूर्ण ऐनहरू जस्तो चाहिँ शान्ति निरूपण तथा मेलमिलाप आयोगका ऐनहरूदेखि लिएर अब यो चाहिँ वास्तवमा अब पत्रकार जगत पनि अलिकति रुष्ट भइरहेको छ, उतातिर राष्ट्रिय मानव अधिकार आयोग उतातिर चाहिँ मतलब भइरहेको छ, उनीहरू मुरमुरेर आकर्षित भइरहेका छन्। अब यतातिर चाहिँ भ्रष्टाचारको बारेमा भन्नै पर्दैन, यस्तो चाहिँ मतलब सरकारी अड्डामा जानै पर्दैन, यति गनाएका छन्, यस्तो व्यवहार यति दुर्गन्धित छ। त्यसले गर्दाखेरिमा हामीले जुन आशा गरेका थियौँ सामान्य कुरा जनताले मागेको, चाहेको, इच्छा गरेको जनताको चाहना त्यति सामान्य हो, सुशासनको कुरा हो। तर सरकार त्यतातिर कदम चालेको देखिँदैन। त्यस हुनाले सरकारले भोलि अब फेरि चाहिँ गर्न थाल्यो भनेदेखि ठिकै छ। अर्को कुरा फेरि समस्या कहाँ छ भन्नलाई भने कार्यान्वयनमा समस्या छ। कार्यान्वयनमा हेर्नुहोस्, यो सरकारको मात्रै होइन, विगतदेखिकै नेपालको यो राज्य व्यवस्थाको महारोग नै कार्यान्वयन हो। तपाईँको चाहिँ के छ भने बजेट भाषण हेर्नुहोस् त, 12-13 वर्षदेखिको बजेट भाषण हेर्दै आउनुहोस्। 12-13 वर्षदेखिको बजेट भाषण हेर्ने हो भने तपाईँको चाहिँ बजेट भनेको चाहिँ दुई प्रकारको हुन्छ, त्यसको दुई पार्ट हुन्छ। त्यो भनेको एउटा रेगुलर बजेट जुन चाहिँ मतलब तलब भत्ता सुविधाका चाहिँ लागि भनेर छुट्याएको जुन खर्च हो त्यसलाई रेगुलर बजेट, साधारण बजेट भन्छन्। र अर्को चाहिँ मतलब पुँजीगत खर्च भन्छन्, अथवा चाहिँ ठोस कामको लागि विकासी बजेट, ठोस कामको लागि खर्च हुने, ठोस कामको लागि खर्च हुने चाहिँ पुँजीगत खर्च भन्ने चाहिँ त्यो अर्को पार्ट हो। पुँजीगत खर्च जुन ठोस कामको लागि खर्च हुने पुँजीगत खर्च तपाईँको आज 12-13 वर्षदेखि हेर्दै आउनुभयो भने एक चौथाइ खर्च भएको छ, एक चौथाइ, कहिले 28%, एक तिहाईभन्दा माथि गएको छैन। त्यसले गर्दाखेरिमा यो महारोग छ, कार्यान्वयनको समस्या छ। सरकारले के गर्ने चाहिँ नीति नियमै बनायो भने पनि, योजनै बनायो भने पनि कार्यान्वयन हुन नसक्ने स्थिति छ। ब्युरोक्रेसी, हाम्रो कर्मचारी तन्त्र सबै चाहिँ यस्तो झन् झन् यति छाडा हुँदै गएको छ। हुँदा हुँदा तपाईँको चाहिँ के छ भन्नाले भने यो हाम्रो अगुवाहरूको चाहिँ भाँड भैलो बिग्रिँदै गएको कारणले त्यसको असर प्रभाव तल तलसम्म परेर हाम्रो समाज समेत चाहिँ पुरा छाडा अराजक भएर गएको छ र राष्ट्रिय चरित्रकै पतन भएको छ, मूल्य मान्यताहरू पुरै निख्रिसकेका छन्। त्यसले गर्दाखेरि मान्छेहरू एउटा चाहिँ मतलब आफ्नो राष्ट्र, आफ्नो मूल्य मान्यता, आफ्नो गौरव, आफ्नो इतिहास भन्ने नै बिर्सिसकेका छन्। खाओ पियो मोज गरमा चाहिँ गएको छ दुनियाँ र चाहिँ मतलब आफ्नो परिवेश, आफ्नो चाहिँ मतलब सर्फेस, आफ्नो चाहिँ राष्ट्र, आफ्नो मुलुक, हामी नेपाली भन्ने भावना नै मर्दै गइराखेको अवस्थामा यसलाई एउटा राष्ट्रिय सदाचार नीति जुन पास भइसकेको पनि रोकियो। फेरि हेर्नुहोस्, राष्ट्रिय सदाचार नीति यो सरकार आउनासाथ क्याबिनेटमा गएको, यो 13 महिना अगाडि सरकार आउनासाथै पहिलो क्याबिनेटमा गएको राष्ट्रिय सदाचार नीति त्यो नै फेरि विथड्र गरेको छ।
वास्तवमा पुण्यजी, स्वतन्त्र नागरिकले, विश्लेषकहरूले यति धेरै भत्ताभुङ्ग भएको कुरा तपाईँका अगाडि उहाँले बताइरहनु भएको छ, तर तपाईँहरू चाहिँ किन कुनै विश्लेषकका सुझावहरू तपाईँको सरकार सुन्न तयार छैन?
हजुर हजुर
किन कुनै कार्यकर्ताहरू यो जनताका आवाजहरूलाई यो उठिराखेको छ भनेर नेतृत्वलाई घचघच्याउने कुरामा एउटा स्वतन्त्र भन्दा पनि पार्टीको कर्तव्य, आफ्नो कर्तव्य नै कार्यकर्ताले किन पुरा गरेको छैन? तपाईँ पनि, तपाईँ जतिको कार्यकर्ता, तपाईँ जतिको नेता यो पार्टीमा थुप्रै हुनुहुन्छ, तर नेतृत्वलाई जनताका नागरिकका यी असन्तुष्टिहरूलाई समेट्नुपर्छ भन्ने कुरामा त कसैले आवाज उठाएको देखिँदैन। उहाँको असन्तुष्टि त जनताका असन्तुष्टि हो नि, स्वतन्त्र विश्लेषकहरूले गरेका विश्लेषणहरू हुन् नि त। यसमा तपाईँहरूको त कुनै सुधारतिर त छैन त नि।
हजुर। अब यस्तो हो ज्योतिजी, कुरा के छ भने उहाँको पनि यो सरकारसँग सरोकार छ, किनभने यो केवल नेकपाको मात्रै सरकार होइन। म प्रष्ट भाषामा यहाँलाई निवेदन गर्न चाहन्छु, यो नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको नेपाल सरकार हो। नेपाल सरकार हुने बित्तिकै यसमाथिको स्वामित्व नेपाली जनताको हुन्छ, उहाँको पनि हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ। यो कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकैको जस्तो भूमिकामा रहेको सरकार होइन। यसले सबैलाई सद्भाव राख्छ, सबैलाई विश्वास गर्छ र सबै नेपालीलाई साथ लिएर समृद्धिको महाअभियान पुरा गर्ने सङ्कल्प बोकेको छ। र शिरमा कफन बाँधेका देशभक्तहरू कहिले पनि हार्दैनन्, थाक्दैनन्, चुक्दैनन्, झुक्दैनन्। यो कुनै मैले एकदम फर्मुलाबद्ध ढङ्गले यो कुरा राखिरहेको छैन। जहाँसम्म आनन्द सरले भन्नुभयो, वास्तवमा उहाँले अलिकति इमोसनल भएर भावनात्मक हिसाबले तथ्यलाई त्यो फेरि त्यो इमोसनलाई म सम्मान गर्छु कि राष्ट्रमा चाँडो समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ, ऱ्यापिडली जानुपर्छ, सुशासन हुनुपर्छ, खोइ यहाँ के गर्नु पर्यो नि, चाँडो तदारुकताका साथ 12 हाते पटुकी कसेर मैदानमा उत्रिनु जरुरी छ भन्ने उहाँले जुन खबरदारी गर्नुभएको छ, वास्तवमा त्यसबाट हामीले सिक्नुपर्छ भन्छु म। किनभने एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, जस्तो एउटा देशभक्त विश्लेषकको हैसियतले उहाँले चिन्ता र सरोकार व्यक्त गर्नु हो, कतै यो देशको फिजीकरण त हुँदैन। लाखौँ लाख विदेशीहरूले नागरिकता प्राप्त गरिसकेपछि फिजीकरण हुने, फिजीमा जसरी 1995 मा महेन्द्र चौधरी भन्ने एउटा भारतीय मूलको नागरिक प्रधानमन्त्री हुन पुग्यो र त्यहाँको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि भारतीयहरूको दखलन्दाजी हो भने 100 समुद्र पारी त भारतीयहरूले आफ्नो हात पसार्न सक्छन् भने यो त नाकै मुनिको छिमेकीलाई उनीहरूले के के गर्लान् भन्ने चिन्ता र सरोकार यहाँ व्यक्त भइरहेको छ, जसलाई म अन्यथा मान्दिनँ। हो, त्यसैको निम्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि क्याटेगोरिकली के भन्नुभएको छ भने उच्चस्तरीय अधिकार सम्पन्न नागरिकता छानबिन आयोग बनाएर वास्तविक नेपालीहरूको नागरिकतालाई त त्यसले सदर गरिहाल्छ, नक्कली नागरिकता खोज्नुपर्छ भनेर यो खालको सरकार व्यक्त गरिएको छ। अब सिन्डिकेटको कुरा गर्नुभयो, सिन्डिकेट तोड्नको लागि एउटा विधि बनाइयो र त्यो विधि कार्यान्वयन गर्ने चरणमा हामी जानुपर्छ भन्ने कमिटमेन्ट व्यक्त गरेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ। किनभने मैले तपाईँलाई अर्को कुरा भन्छु, जस्तो प्रशासनिक हिसाबले साँच्चै भन्ने हो भने दक्षिण एसिया त प्रशासनिक विकृतिको नमुनै बनिसकेका छ नि त, यसलाई गिनीपिग नै बनाएका छन् विदेशीहरूले पनि। यहाँको प्रशासन संयन्त्र भनेको ढिलाढाला, एकदम कामचोर, यो किसिमको इमेज बोकेको प्रशासन हो। निट एन्ड क्लिन छविका मान्छेहरू प्रशासनमा छैनन्। यसको मतलब राजनीतिमा पनि शुद्ध दुधले धोएका छन् भनेको होइन मैले। तर एउटा कुरा छ नि त, हाम्रो नेता कस्ता हुन्छन्, समाज जस्तो छ त्यस्तै हुन्छन्। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, यो कुनै सत्ययुग होइन। समाजवाद हात हातमा पात पातमा अहिलेको अहिले आजको आजै तरोताजा हामी दिन सक्दैनौँ। यो हेर्नु, झुटो कुरा गरेर तामा तुलसी भाकेर क्रिया कसम खाएर अगाडि बढ्ने कुरा पनि छैन। हामी ग्रेजुअली जानुपर्छ, इभोल्युसनको प्रोसेसमा जानुपर्छ। जतिसुकै रिभोल्युसनरी रेडिकल नारा तपाईँले ल्याए पनि आखिर एप्लाइड साइन्स हो नि त। समाजवाद अनि राजनीति शास्त्र भनेको त एप्लाइड साइन्स हो। म आफै स्वयं PhD scholar हुँ, मैले तपाईँलाई यो कुरा निवेदन गर्नै पर्छ। अर्को कुरो मैले यति भनौँ यहाँलाई कि वास्तवमा हो, जोस जागर इच्छा शक्ति सरकारको छ, कमी कमजोरी नभएको होइन। मैले अघि पनि तपाईँलाई भने कमी कमजोरी सच्याउने प्रतिबद्धता सबभन्दा ठुलो महानता हो। तपाईँ घोडाबाट लडे पनि धुलो टकटकाउँदै गन्तव्यतर्फ अगाडि बढ्ने शपथ खाएको छ यो सरकारले। र म यति कुरा भन्छु कि जस्तो कि तपाईँलाई एउटा कुरा निवेदन गरौँ, फिडेल क्यास्ट्रोको सम्बन्धमा विश्वप्रसिद्ध एकजना साहित्यकार पत्रकार हुनुहुन्थ्यो, कोलम्बियाको नोबल पुरस्कार विजेता ग्याब्रियल गार्सिया मार्केज। ग्याब्रियल गार्सिया मार्केजले फिडेल क्यास्ट्रोको विषयमा के भन्नुभएको थियो भने, फिडेल क्यास्ट्रो भनेको कुर्सीमा ओथारो लागेर बस्ने एकाडेमिक नेता होइनन्, हो प्र्याक्टिकल नेता भनेको फिल्डमा जान्छ, उसले फिल्डबाट अनुभव प्राप्त गर्छ, गल्ती गर्छ, सिक्छ, महानता हासिल गर्छ, अगाडि बढ्छ। फिडेल क्यास्ट्रो पनि रातारात फिडेल क्यास्ट्रो भएको होइनन्। केपी ओली प्रचण्ड भनेको पनि एकै रातमा समाजवादी नेता बनिहाल्ने चरित्र लिएर जन्मिएको व्यक्तित्व होइनन्। यहाँ त के छ भने राम राज्यबाट खुदै राम आउनु हो भने पनि रावण हो कि भनेर शङ्का गर्नुपर्ने स्थिति छ। त्यस्तो खालको अविश्वासको सघन तुवालो कसरी तोड्ने हो, समृद्धितिर कसरी जाने? समाजवाद भनेको त कुनै कोरा कल्पना, हाइपोथेसिस वा युटोपिया त होइन नि। फेबियन सोसियलिस्टहरूले कामना गरे जस्तै, कल्पना गरे जस्तै, जसरी मार्क्सले टाउकोले टेकेर उभिएको समाजवाद, हेगेलको समाजवादलाई खुट्टाले टेकेर उभ्याउन सक्षम बनाउनु भयो, त्यसै गरी भारतीय मोडलको कपी पेस्ट गरेर अथवा चाइनिज मोडल वा यसो भन्नु सोभियत मोडलको क्रान्ति आयात गरेर नेपालमा क्रान्ति गर्छौँ भनेर हिजो भुलचुक गरेका मानिसहरूबाट हामी सिक्नुपर्छ। किनभने नेपालको क्रान्ति प्रक्रिया भनेको 10 वर्षको जनयुद्ध भयो, धेरै ब्लडसेडहरू भए, फेरि पनि शान्तिपूर्ण तरिकाले इभोल्युसनरी प्रोसेसमा प्रोसेस बाई प्रोसेस जाँदो रहेछ र यहाँको ट्रेडिसनल भ्यालुजहरूलाई पनि, नर्म्स एन्ड भ्यालुजलाई पनि तपाईँले सम्मान गर्नुपर्ने हुन्छ। कतिपय मान्छेले भनिरहेका छन् इमरान खानले यस्तो जङ्गी प्रोसेस सुरु गरे, यहाँ किन भइरहेको छैन? इमरान खान छ जबकि एब्सोल्युट मेजोरिटी पनि छैन। या त सबै दलहरू मिलाउँदाखेरि 2/3 कोलिएसनको गभर्मेन्ट छ, यो 2/3 झन्डै 2/3 नै होल्ड गरेको छ, एक्लै नेकपा 2/3 नजिक छ, तर पनि किन भइरहेको छैन भनेका छन्। तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँले पनि अन्तर्राष्ट्रिय राजनीति गहिरोसँग बुझ्नु भएको छ। पाकिस्तानमा सेनाको ब्याकिङमा इमरान खान आए, नवाज शरीफ र बेनजीर भुट्टो, अब आसिफ अली जरदारीलाई त मिस्टर 10% नै भन्थे, ठेक्का टोटल कब्जा गरेर सिन्डिकेटमा घुस खाने बाहेक उनले कामै गरेनन्, देशलाई दग्ध बर्बाद नष्ट भ्रष्ट बनाए। चाइना पाकिस्तान इकोनोमिक करिडरमा 50 बिलियन अमेरिकी डलरबाट सुरु भएको प्रोजेक्ट अहिले 70 बिलियन अमेरिकी डलरमा पुगेको छ र त्यहाँ पाकिस्तानको कायाकल्प भएको छ। त्यहाँ दुईटा कुराले काम गरेको छ। अहिले इमरान खानको उदय भनेको पाकिस्तानमा सेनाको ब्याकिङको कारण भयो र त्यहाँको प्रशासन र त्यहाँको सेनाले फुल फ्लेजमा नतिजा दिनको लागि मेहनत गरेको छ। तर हामी कहाँ हेर्नुहोस् कस्तो बर्बादी छ। अब एउटा आधिकारिक ट्रेड युनियन छ, तर 10वटा ट्रेड युनियनहरूले मन्त्रालयमा हर्डल गर्छ, एउटा सचिवको सरुवा एउटा सुब्बाले गरिदिन्छ। के गर्नुहुन्छ तपाईँ? यस्तो अवस्था छ र यो अवस्था साँच्चै सिरियसली हामीले लिएरै अगाडि यसलाई समाधान गर्नुपर्छ भन्ने भावका साथ एउटा आधिकारिक ट्रेड युनियन केही समय अगाडि जन्मिएको छ र ट्रेड युनियनवादलाई एकदम प्रमोट गरेर, किनभने मजदुरले क्रान्ति गरेको देश होइन नि त यो, मध्यम वर्गको भूमिका छ र किसान मजदुरहरूको संयुक्त एउटा अवधारणा बनाएर मोर्चा बनाएर राष्ट्रिय पुँजीपतिलाई सम्वर्धन गरेर पुँजीको विकास गर्दै समाजवादमा जाने भनेको। यहाँ पुँजीवाद प्रगतिशील ढङ्गले फस्टाउनको निम्ति त्यसको सबभन्दा ठुलो बाधक भनेको दलाल नोकरशाही पुँजीवाद भन्छौँ। अहिले कम्प्राडोर बुर्जुवाहरूले नेतृत्व गरेको त्यो क्रोनिक क्यापिटलिजम जसले तपाईँको रगत चुस्ने भ्याम्पायर जस्तो भूमिका निर्वाह गर्छ। मैले अलिकति भेगमा भनियो होला, घनश्यामजीहरूले डिबेट गरिरहनु भएको छ, राम कार्कीजीले। मैले त्यो विषयमा पनि केही एउटा नयाँ थेसिस केही लेखौँ भन्ने कुरा सोचिरहेको छु र मैले लास्टमा तपाईँलाई के भन्न चाहन्छु भने आज नेपाली समाजको दुईवटा आयामबाट तपाईँले हेर्नुपर्छ। एउटा ग्लोबल फेनोमेनमबाट नेपालको जियो पोलिटिक्सलाई तपाईँले हेर्नुपर्छ। जस्तो कतिपय मान्छेले के भनिरहेका छन् भने नेपाल साम्राज्यवादी र विस्तारवादीहरूको, को को साम्राज्यवादी र विस्तारवादी मैले यहाँ भनिरहनु पर्दैन, अहम मम भन्दै तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले महसुस गरिहाल्नु हुन्छ। त्यो शक्तिले नेपाललाई गिनीपिग बनाउन खोजेको छ। नेपाल कसैको क्लाइन्ट स्टेट पनि होइन, ग्राहक राज्य होइन, सेटेलाइट स्टेट पनि होइन, न त कसैको उपनिवेश नै हो। हाम्रो जियोग्राफिकल स्ट्याटस, हाम्रो जियो पोलिटिक्स, जियो स्ट्रेटेजिक ढङ्गले हामी बफर स्टेट उसमा छौँ, कन्डिसनमा छौँ। यसको मतलब हामी उदयमान विश्व महाशक्ति चीन र उदयमान क्षेत्रीय महाशक्ति, रिजनल पावर मात्रै हो है भारत, विश्व महाशक्ति होइन, भ्रम नपरोस्। यो दुईको बीचमा हामी बसेर ठिङ्ग उभिएर असंलग्न परराष्ट्र नीति पञ्चशीलताको आधारमा हामीले कतैपट्टि कोल्टिने पनि होइन, कतैपट्टि झुक्ने पनि होइन, हामीले ठिङ्ग सतीसाल जस्तो उभिएर आँखामा आँखा जुदाएर समृद्धि दुवै राष्ट्रको विकासको फल चाख्ने, समृद्धि सेयर गर्ने हो। र अब भाइब्रेन्ट ब्रिजको पनि कुरा गरिरहनु भएको छ। र एउटा कुरा याद गर्नुपर्छ, जस्तो कि तपाईँले याद गर्नुपर्छ, हिस्ट्रीमा काङ्ग्रेसले त यो कहिल्यै साहस गरेन, केवल यो सरकार हुनाले नै त्यो कुरा सम्भव हो। जस्तो नेपाल चाइना व्यापार पारवहन सन्धिको प्रोटोकलमा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चीनमा जाँदाखेरि फाइनल हस्ताक्षर गरिसकेपछि अब हामी ल्यान्डलक कन्ट्रीको स्टाटसबाट मुक्त भयौँ। हाम्रो जियो पोलिटिक्समा अब हाम्रो स्टाटस भने ल्यान्ड लिङ्क कन्ट्री हो, हामी ग्लोबल कन्टेक्स्टमा कनेक्टिभिटीद्वारा जोडिन पायौँ। अर्को कुरो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको एउटा हिस्सा बन्यौँ र विश्व व्यापारको एउटा अवयव बन्यौँ र हाम्रो आन्द्रा गाँसियो अब संसारसँग। अब हामीलाई भारतले ब्लकेड गर्दैमा हामी मरिच जस्तो चाउरिने स्थिति पनि छैन। त्यसकारण आनन्द सर, म यहाँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, फुलको आँखाबाट फुलै संसार देख्ने गरी उही आनी छोइङ डोल्माको गीत जस्तै हामी हेरौँ। Think positively, we have to be very positive, म यही भन्न चाहन्छु।
वास्तवमा जे जे विकृति हुन्छ नि, जहाँ विकृति थामी नसक्नु गरी आउँछ अनि त्यसलाई सैद्धान्तिकरण गरेर चाहिँ पन्सिने खालको प्रवृत्ति पनि विशेष गरी वामपन्थीहरूमा बढी देखिन्छ। किनभने सैद्धान्तिकरण गर्न वामपन्थीहरू सिपालु हुन्छन्, होइन? यो समस्या पनि छ। त्यस्तै तपाईँले यहाँ कसैलाई विभेद गरिएको छैन, पुरै समतामूलक समाज निर्माण गर्ने अभ्यास भएको छ। त्यतातिर हामी छौँ भन्दाखेरि सँगै लडेर आएका शक्तिलाई निषेध गरेर प्रतिबन्ध लाएर गैर न्यायिक ढङ्गले मान्छे थुनेर राखिएको अर्को पाटो पनि छ। राजनीतिक दलमाथि प्रतिबन्ध कसले लायो? पञ्चायतले लाएको हो र अहिले यो पञ्चायत त होइन नि त। तर यो पाटो पनि छ। फेरि भन्नु एउटा, भावना एउटा, तर व्यवहार अर्को त सत्य हो नि पुण्यजी। यो नस्वीकार्ने यो कुरा सैद्धान्तिकरण गर्दै सबै कुरा मिलाउँदै अनि ठिकठाक छ हामी गर्दैछौँ भन्ने त सबै कुरा
यस्तो हो। अब आनन्द ज्योतिजी, तपाईँ पनि वेल अन्डरस्टुड हुनुहुन्छ नेपाली पोलिटिक्सको विषयमा, तपाईँले बडो अपडेट गर्नुभएको छ, स्टडी गर्नुभएको छ, तपाईँको लेभललाई पनि म एप्रिसिएट गर्छु। आनन्द सरको पनि कुरा सुनिन्छ यस विषयमा। मैले थोरै एकदम कमभन्दा कम सेन्टेन्समा यसलाई इन्टरप्रिटेसन गर्न चाहन्छु। जस्तो तपाईँले भन्नुभयो, सँगै हिजो लडेर आएका सहयात्रीको विषयमा तपाईँहरू के सोचिरहनु भएको छ, के गरिरहनु भएको छ भन्ने यहाँको जुन हिडन सरकारको विषय छ।
त्यो पनि हो। मैले अर्को पनि भनेको छु, जो विकृतिहरूलाई नियन्त्रण गर्न नसकेपछि सैद्धान्तिकरण गरेर उम्किने, होइन?
हजुर
पुँजीवादी समाजले गर्दा यस्तो भयो, होइन? यहाँको सामाजिक संरचनाले गर्दा चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ, त्यस्तै नेतृत्व भयो भनेर सबै विकृतिहरूलाई चाहिँ यो गर्ने पाटो पनि मैले त्यो पनि गरेको छु तपाईँलाई।
ए सर, अहिले इजरायलको प्रधान, सुन्नु न, होइन म तपाईँलाई एउटा इन्ट्रेस्टिङ उदाहरण सेयर गर्न चाहन्छु। इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेको पोप फ्रान्सिसलाई एउटा आरोप लगाएका छन्। उनी कुनै समय फिडेल कास्ट्रोको अन्तरङ्ग मित्र हुन् र उनको आन्द्रा क्युबासँग गाँसिएको छ, किनभने उनी अर्जेन्टाइनी हुन् र he was the Marxist भन्ने एउटा आरोप लागेको छ। हामीलाई मात्रै होइन, हेर्नुहोस् यो त्यो किन भने एउटै कुरा कारण थियो। उनी जब पोपको शपथ लिए, भ्याटिकन सिटीको त्यो त राजै मानिन्छ पोप फ्रान्सिस, होइन, उनी अर्जेन्टाइनै थिए, त्यसकारण क्यारेबियन क्षेत्रको मान्छे पोप हुनु हुँदैन भन्ने एउटा रिजिड मानसिकता छ अमेरिकनहरूमा एउटा। अर्को उनले के भने यो संसारको जति पनि विकृति विसङ्गति छ त्यो नवउदारवाद भन्ने शब्द त उनले प्रयोग गरेनन् तर उनको भाव त्यही थियो, हृदयहीन पुँजीवादको कारण संसारमा क्रूरता र एकदमै अमानवीय प्रवृत्तिको बोलबाला भयो, यस्तो हुनु हुँदैन। अब प्रभुलाई उनले त उद्धृत गरिहाल्छन्। खैर त्यतातिर म जान चाहन्न। एउटा कुरो दुनियाँभरका सबै इकोनोमिस्ट र अर्थ राजनीतिक क्षेत्रका विद्वानहरूले स्वीकारेको कुरा के भने तपाईँ हामी सबैले स्वीकारेका छौँ। यो मैले सैद्धान्तिक जामा पहिराएर अनि फड्के किनाराको साक्षी हुँदै दुधको साक्षी बिरालो हुन खोजेको होइन। सफा सफा स्पष्ट भाषामा भन्नुपर्दा अहिले नियोलिबरलिजम भन्नुहोस् अथवा कर्पोरेट क्यापिटलिजम भन्नुहोस् अथवा यसो भन्नुहोस्, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ बोझ गर टाइपको उपभोक्तावादी संस्कार, उत्तराधुनिकतावादी संस्कृति आदि इत्यादिको कारण नै संसारमा यो विकृति विसङ्गति आएको हो भन्ने कुरोमा यतिसम्म कि तपाईँको ग्लोबल वार्मिङ क्लाइमेट चेन्जसँग पनि यो कर्पोरेट क्यापिटलिजमको विकृतिको आन्द्रा गाँसिएको छ भन्ने निष्कर्ष त तपाईँको नोम चोम्स्कीले निकालेका छन्। त्यसकारण यो विषयमा हामीले सैद्धान्तिक जामा पहिराउनु भन्दा पनि यसलाई पछि डिबेट गरौँला, अहिले म यही भन्न चाहन्छु। बाँकी तपाईँले सरकार व्यक्त गर्नुभयो हो, कुनै समय हेतेरी मितेरी मानिएका हाम्रा अन्तरङ्ग साथी मानिएका साथीहरूसँग राजनीति कति निर्दयी र अचम्मको हुँदो रहेछ। अब अहिले बेग्लै किसिमको परिस्थिति आयो। म तपाईँलाई स्पष्ट रूपमा के कुरा निवेदन गर्न चाहन्छु भने ख्याल गर्नुपर्छ। जस्तो हुन त संविधानको विषयमा जुन शब्द बीपी कोइरालाले प्रयोग गर्नुभएको थियो, बीपी कोइरालासँग हामी आइडियोलोजिकल रूपमा कम्युनिस्टहरू 36को आँकडा राख्छौँ, उनीसँग सहमतै हुन सक्दैनौँ, उनका फन्डामेन्टल कुराहरूसँग हाम्रो डिसएग्री छ। यद्यपि रिजर्भेसन राख्छौँ, हामी उनीप्रति उनका विचार सिद्धान्त नीति कार्यक्रमप्रति सहमत थिएनौँ, छैनौँ, हुँदैनौँ। राष्ट्रियताको सम्बन्धमा बीपी कोइरालाको 33 सालभन्दा अगाडिको अवधारणा बडो हानिकारक छ भन्ने कुरो पनि हामी बडो स्पष्ट रूपमा भनिरहेका छौँ। तर बीपी कोइरालाले एउटा कुरा भन्नुभएको थियो, संविधान केवल कागजको खोस्टो होइन, संविधानका चिसा अक्षरहरूमा स्पन्दित न्याना आत्माहरू हामी खोज्छौँ भन्नुभएको थियो। जननेता कमरेड मदन भण्डारीले पनि यसलाई बडो हार्दिकताका साथ स्वागत गर्नुभएको थियो। एउटा जीवन्त दस्तावेज जसले शान्तिपूर्ण तरिकाले समाजवादमा जाने बाटो खोलिदिएको छ। एउटा कुरा याद गरौँ है, नेपाल फेरि रक्तभेलमा डुब्न सक्दैन। 10 वर्षसम्म जुन रक्तरञ्जित परिवेश देशमा सृजना भयो, हजारौँको सिउँदो लुटियो, हजारौँको खुसी खोसियो, कैयौँ चेलीहरू सदाको निम्ति विधवा भए, कैयौँ बालबालिकाहरू टुहुरा भए। तपाईँ हामी मध्ये धेरै मानिस त्यसमा इन्भल्भ भएर युद्धका खतहरू, गोलीका घाउहरू बोकेर अहिले पनि हिँडिरहेका छौँ। घाइते अपाङ्ग प्रशस्त छन्। समाजले फेरि नेपाली समाजको क्यारेक्टर भने ब्रुटल क्यारेक्टर होइन, यो एकदम हृदयहीन प्रकारको छैन। हामी माया, प्रेम, करुणा, सद्भाव, विश्वासमा टिकेका छौँ। जस्तो श्रीलङ्कामा एउटा कुरा तपाईँले ख्याल गर्नुभयो, लिबरेसन टाइगर्स अफ तमिल इलमको नेता भेलुपिल्लाई प्रभाकरन बरु मर्छु सम्झौता गर्दिनँ भन्दै अन्तिममा समाप्त भए। उनीहरू बाँसको के अरे तपाईँको एउटा फलामको चरित्र हुन्छ नि, त्यो टुट्छ तर बाँचिँदैन कि, त्यस्तो किसिमको। त्यसकारण हाम्रो चरित्र भने चाहिँ स्टेप स्टेपमा सम्झौता नाजायज होइन। सैद्धान्तिक कुरोमा म अलिकति थियोराइज गर्न चाहन्छु। हामी स्टेप स्टेपमा छलाङ मार्ने कुरा गर्दा गर्दै कतै कम्प्रोमाइज गर्न सकिन्छ कि भनेर पनि हेर्ने खालका शक्ति हौँ। मलाई आशा छ। अब अर्को कुरा तपाईँले याद गर्नुपर्छ, हामीले रिटर्नमा हेर्ने हो नि, तपाईँ हामी राजनीतिक शास्त्रका विद्यार्थी, पोलिटिसियन मात्रै होइन। तपाईँले रिटर्न डकुमेन्टमा सरकारले काहीँ पनि विप्लवजीलाई प्रतिबन्ध लगाउने भनेर लेखेको छैन। क्याबिनेटको त्यो डिसिजनको रिटर्न त्यस्तो छँदै छैन। तर बाहिर प्रोपागान्डा के गरियो भने ओहो विप्लवमाथि प्रतिबन्ध लगाइयो, विप्लवजीमाथि भनियो। र त्यो के भने गैर कानुनी एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटीहरूलाई नियन्त्रण त भोलि विप्लवजी यो ठाउँमा हुनुहुन्थ्यो भने उहाँले पनि गर्नुहुन्थ्यो, विप्लवजीले हामीमाथि प्रतिबन्ध लगाउनुहुन्थ्यो। यसलाई प्रतिबन्ध होइन, त्यसलाई दमनको भाषा राज्यले प्रयोग गर्छ, किनभने राज्य भने हिंसामा टिकेको हुन्छ भन्ने एउटा मार्क्सिस्ट फिलोसोफीबाट इन्टरप्रिटेसन गर्ने साथीहरू हुनुहुन्छ।
पुण्यजी,
त्यसकारण अब एउटा कुरा याद गरौँ, मलाई लाग्छ विप्लवजीहरू पनि नेगोसिएसनमा आउनुहुन्छ, भित्रभित्रै नेगोसिएसन चलिरहेको छ, वार्ता चलिरहेको हुनसक्छ, अन्डर करेन्ट यो भइरहेको हुनसक्छ र एक दिन हामीलाई आशा छ उहाँहरू शान्तिपूर्ण तरिकाले समाजवादमा जाने कुरोमा कन्भिन्स भएर शान्तिपूर्ण तरिकाले नेपाली समाजको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति कन्ट्रिब्युसन गर्न अगाडि आउनुहुन्छ, हातमा हात मिलाउनुहुन्छ, काँधमा काँध मिलाउनुहुन्छ, त्यसको कुनै विकल्प छैन र यो नेगोसिएसन शानदार नतिजातर्फ अगाडि बढिरहेको छ।
वास्तवमा तपाईँले यो भनिरहँदा निषेध गरिएको होइन, निषेध गरिएको छैन, त्यो नेगोसिएसन भइराखेको छ, उहाँहरू आउनुहुन्छ भन्ने तपाईँको अपेक्षा तपाईँले राखिरहँदा विप्लवहरू अर्कै तयारी गरिरहेका छन् भन्ने खालको पनि कुरा छ। आनन्दरामजी, विप्लवमाथि निषेध गरिएको या प्रतिबन्ध लगाइएको हो कि होइन? उहाँहरू होइन भन्दै हुनुहुन्छ।
अब यसो छ, अब के छ भने अहिले छ अब एउटा कुरा यसो छ, अब के छ भने हामीले अब देशको प्रधानमन्त्रीकै मुखबाट सुनिरहेछौँ प्रतिबन्धको कुरा त उहाँले भर्खर 2 दिन अगाडि पनि भनिसक्नुभयो, अहिले प्रतिबन्ध फुकाउँदैन भनेर भनिराख्नु भएको छ।
उहाँहरूका कार्यकर्ता धरपकड गरिएको छ।
अब हाम्रो चाहिँ यसमा चाहिँ के छ भने नि हाम्रो असहमति अलिकति बेग्लै छ। हाम्रो असहमति केमा छ भनेदेखि यो हत्या, हिंसा, आतङ्क चाहिँ भय, त्रासको वातावरण सिर्जना गर्ने, चाहिँ मतलब यो आगजनी गर्ने, चाहिँ मतलब अब अनेक विध्वंसात्मक कार्य गर्ने, मान्छेलाई त्रसित गर्ने, आतङ्कित गर्ने कामहरू चाहिँ कसैले पनि गर्नु हुँदैन र राज्यले अब त्यस्तो चाहिँ मतलब गर्न लागेको छ भने राज्य आफै अघि सरेर त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसलाई चाहिँ कानुनको कटघरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याएर कारवाही चलाउनुपर्छ, then and there राज्य यसमा सक्रिय हुनुपर्छ भन्ने चाहिँ जनताको माग त्यति हो। अब त्यो जोसुकैले गरेको होस्, विप्लवले गरेको छ भने विप्लवले का कार्यकर्ताले गरेको छ भने जसले गरेको छ त्यो गलत हो र त्यसलाई तुरन्त कारवाहीमा गर्नुपर्छ भन्नेसम्म जनताको माग हो, राष्ट्रको आवश्यकता हो, यो ठिक हो। तर जहाँसम्म चाहिँ नि अब प्रतिबन्धको कुरा छ, प्रतिबन्ध चाहिँ उहाँले भनिराख्नु भएको छ, 2 दिन अगाडि पनि प्रधानमन्त्रीले भन्नुभयो प्रतिबन्ध अहिले फुकाउँदैन भनेर।
अब प्रतिबन्ध, अब यो चाहिँ वास्तवमा उहाँहरूले अब प्रतिबन्ध भनेकै अलिकति हास्यास्पद छ। हेर्नुहोस् कसरी भन्नलाई भने त्यो पार्टीलाई प्रतिबन्ध, त्यो जुन पार्टीको अस्तित्वै छैन। उहाँहरूले पार्टीको चाहिँ मतलब के छ भने राज्य व्यवस्थाले यो सिस्टमले विप्लव माओवादीलाई पार्टी भनेर चिन्दै चिन्दैन, त्यस्तो अस्तित्वै देखाएको छैन। किन भन्नलाई भने उहाँहरूले पार्टीको चाहिँ मतलब प्रोसेसमा, पार्टी दर्ताको प्रोसेसमा आउनै चाहनु भएन, प्रोसेसमै आउनु भएको छैन। जुन अब विप्लव माओवादीको अब एक किसिमले भन्नु भने राज्य व्यवस्था अथवा यो सिस्टमले त उहाँहरूलाई एउटा विप्लव समूह भने पनि हुन्छ, किनभने उहाँहरूले चाहिँ पार्टी एउटा चाहिँ मतलब औपचारिक हिसाबले राज्यको भाषामा त पार्टी भएन, राज्यको भाषामा पार्टी नभएको, राज्यको नजरमा पार्टी नभएको, यो सिस्टमले पार्टी भनेर नचिनेकोलाई अनि त्यहाँबाट चाहिँ पार्टी भनेर उहाँहरूले चाहिँ राष्ट्रका अगुवाहरूले, राज्य सञ्चालकहरूले नै पार्टीका पार्टी भनिदिँदाखेरिमा बडो अनौठो, अब यो चाहिँ बडो विडम्बनायुक्त, अलि हास्यास्पद जस्तो अलिकति चाहिँ मतलब यसले कन्फ्युजन क्रिएट गरिरहेको छ एउटा कुरा। र उहाँहरूको मुख्य मूल दायित्व चाहिँ के हो राज्यको भनेदेखि यहाँ चाहिँ शान्ति सुरक्षा हो। यहाँ चाहिँ म चाहिँ के छ भन्नलाई भने यस्तो हत्या, हिंसा, आतङ्क मचाउने, बलजफ्ती गर्ने, अब मान्छेहरूलाई चाहिँ म चाहिँ हिँडडुल गर्न नदिने, यातायात आफ्नो यातायात चलाउन, यातायात सञ्चालन गर्न नदिने, स्कुल कलेजहरू सबै बन्द गरिदिने, पढ्न जानेलाई पढ्न जान नदिने, स्कुल चलाउनलाई स्कुल चलाउन नदिने। अब यो चाहिँ मतलब के छ भन्नलाई भने यो चाहिँ जनविरोधी काम हुन जान्छ। यसले गर्दाखेरिमा यसमा चाहिँ जनता नै आक्रोशित हुने हो, जनता नै रियाक्टेड हुन्छन्। त्यसले गर्दाखेरिमा जनताको दबाब चाहिँ यतिको लागि मात्रै भइराखेको ठाउँमा उहाँहरू हौसेर जब जनताबाटै यत्रो माग आइरहेछ विप्लवको विरुद्धमा भनेदेखि विप्लवको विरुद्धमा त पुरा जनता रहेछन् नि भनेर हौसेर उहाँ वल्लोतिरबाट पल्लो छोरमा पुग्नुभयो उहाँहरू र पार्टीलाई नै प्रतिबन्ध भनिदिनु भयो, जुन पार्टीको अस्तित्व छैन। त्यस हुनाले अलिकति हौसेर गरिराख्नु भएको छ एउटा कुरा। दोस्रो कुरा के छ भन्नलाई भनेदेखि अब जनताले भनौँ हामीहरूले जहिले पनि के हेरेका हुन्छौँ भने नतिजा हेरेर, परिणाम हेरेर मात्रै कसैको मूल्याङ्कन गरिरहेको हुँदैन, उसका सत्प्रयासहरूको मूल्याङ्कन गरिरहेका हुन्छ, उसका नियतको मूल्याङ्कन गरिरहेका हुन्छ, उसका प्रयास र प्रयत्नको मूल्याङ्कन गर्नु पर्दैन। परिणाममा पुग्यो भने मात्रै चाहिँ मूल्याङ्कन हुने हो र? हाम्रै आफ्नै जीवनमा, व्यक्तिगत जीवनकै कुरा गरौँ न, हाम्रो व्यक्तिगत जीवनमा पनि हाम्रा सम्पूर्ण प्रयासहरू सफलतामा गएर टुङ्गेका त छैनन् नि त। हामीले चाहिँ मतलब कहिलेकाहीँ हामीले चाहिँ प्रयास गर्दा गर्दै पनि काहीँ न काहीँ गएर हामी चाहिँ चुकिराखेका हुन्छौँ, काहीँ न काहीँ गएर सफलताको ठाउँमा असफलता हात लगाइराखेका हुन्छ। के हामीले गरेका प्रयास र प्रयत्नहरू मूल्याङ्कनहीन हुन्छन् र? त्यस हुनाले हामी के चाहन्छौँ भन्नलाई भने एकैचोटि हामीले परिणाम नतिजा खोजे पनि होइन, परिणाम र नतिजाको मात्र मूल्याङ्कन गर्न खोजे पनि होइन, प्रयास र प्रयत्न सही दिशामा, सही ट्र्याकमा, सही ढङ्गले पाइला चालिएको छ कि छैन हामीले त्यो हेर्न चाहन्छौँ। अब त्यसले गर्दाखेरि के छ भन्नलाई भने यहाँ जति चाहिँ म चाहिँ अब सरकारका चाहिँ अब यो 13-14 महिनाकै कामहरू हेर्दाखेरिमा अब यो पार्टीकै कुराहरू हेरौँ, पार्टीकै कुराहरू हेर्दाखेरि पनि उहाँहरू कतै अल्मलिनु भएको हो कि पार्टी एकीकरणकै कुरा गरौँ, उहाँहरूको त्यो पार्ट पनि त छ, त्यो पनि त मूल्याङ्कन गर्नुपर्छ, किनभने त्यसको पनि त असर पर्छ। के चाहिँ म चाहिँ एउटा पार्टीको एकीकरणको लागि चाहिँ म चाहिँ यत्रो चाहिँ पुरै त्यो चाहिँ म चाहिँ 2-4 वर्षै लगाएर गर्नुपर्ने कुरा त होइन नि त। उहाँहरूको काममा चाहिँ म चाहिँ खालि यो अलमल्ल गोत्र चाहिँ आफू आफूमा के के नमिलेका, यो सबभन्दा ठुलो कुरो चाहिँ के हो भने आफू प्रष्ट हुनु पर्यो, के गर्न खोजेको त्यो प्रष्ट हुनु पर्यो। अनि सङ्कल्पहरू, अठोटहरू, त्यही अनुसारका पाइलाहरू दृढताका साथ चालेको देख्न पर्यो। उहाँहरूका चाहिँ will power पनि देख्न पाउनु पर्यो। र जसले गर्दाखेरिमा यहाँ कहाँ कहाँ छ त कमी कमजोरी भनेर जनताले चाहिँ आवाज त निकालिरहेका छन् नि। उहाँहरूले सुन्नुहुन्छ? उहाँहरूले जनताको आवाज त सुन्नुहुन्न नि। उहाँहरूको चाहिँ बरु बाबुराम भट्टराईको पालामा हेलो सरकार राखेको थियो, अलिअलि सुनाइ हुन्थ्यो, बरु हेलो सरकार अलिअलि सुनाइ नै हुन्थ्यो साँच्चै नै। हामीले नै पनि हेलो सरकारमा टेस्ट गरौँ नि त भनेर सुनाइ भएको देखाएको थियो, तर अहिले सुनाइ हुँदैन। अहिले त सरकार अब जनताको आवाज चाहिँ एउटा चाहिँ कमसेकम एउटा ठाउँ त राखिदिनु पऱ्यो नि। स्विडेनमा तपाईँको चाहिँ के छ भने बिहान चाहिँ आधा घन्टा चाहिँ त्यहाँ सुन्नको लागि बस्छन्, आधा घन्टा त्यसरी बस्छन्, त्यसरी बसेर सबको चाहिँ सुनेर मात्रै अनि त्यसपछि मात्रै आफ्नो काममा लाग्छन्। तपाईँको चाहिँ म चाहिँ अब बेलायतमा आजभन्दा 50 वर्ष अगाडि हाम्रो तारनाथ शर्मालाई बेलायत जाँदाखेरि उहाँले देख्नुभयो, त्यहाँ त चाहिँ म चाहिँ सुनाउनको लागि मात्रै, आफ्नो गुनासो सुनाउनको लागि मात्रै त्यस्तो ठाउँ राखिदिएको छ, सुन्नेहरू राखिदिएका छन्, व्यवस्थित छ। त्यहाँ चाहिँ म चाहिँ स्पिकर्स कर्नर 50 वर्ष अगाडि गएका हाम्रा चाहिँ म चाहिँ वरिष्ठहरू, हाम्रा दिग्गजहरू, हाम्रा हामीभन्दा अघिल्ला पुस्ताका हाम्राभन्दा अघिल्लो पुस्ताका जो जो जानुभएको छ उहाँहरूले बताउनु भएको, कति त संस्मरणमा लेख्नु भएको छ, तारानाथ शर्माले पनि लेख्नु भएको छ। स्पिकर्स कर्नर जहाँ चाहिँ मतलब त्यो व्यवस्थित गरिदिएको छ, जहाँ चाहिँ सुनाइ पनि हुन्छ, त्यो टिपिन्छ पनि र चाहिँ then and there त्यसको रेस्पोन्स पनि हुन्छ। यहाँ त खोइ त एउटा बाबुराम भट्टराईजीको पालामा सुरु गरेको चाहिँ एउटा हेलो सरकार पनि वास्तवमा अब अहिले एउटा दिनुहोस् त, त्यहाँ टेस्ट गर्नुहोस् त। सरकारले जनताको आवाज सुन्नु पर्दैन, जनताको आवाज नसुन्ने अनि जनताको चाहिँ जनताले के भन्छ जनताको भावना नबुझ्ने, अनि त्यसले गर्दाखेरिमा यो अहिलेको चाहिँ मतलब के छ भन्नलाई भने यो सबभन्दा ठुलो समस्या भनेकै अब यो चाहिँ के छ भने अब सरकार आफै कहाँ कतातिर पाइला हाल्न खोजेको, कता जान खोजेको, कता अल्मलिएको, आफैभित्रको कन्ट्राडिक्सन। अब एकातिर चाहिँ जनताले राष्ट्रवादी सरकार भनेर चिनेको छ, अर्कोतिर अब उहाँ चाहिँ मतलब राष्ट्रघाती काम हो यो।
राष्ट्रघाती काम भइरहेको छ।
नागरिकतामा हेर्नुहोस् त, नागरिकतामा राष्ट्रघाती नै हो यो, सरासर राष्ट्रघाती हो यो। नागरिकता ऐन उहाँ फ्याङ्ला फुङ्ला पारेर संशोधनको लागि लागेको छ, त्यतिले नपुगेर हतार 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 परिपत्रबाट चाहिँ म चाहिँ कार्यान्वयन गर्न खोजेर परिपत्रबाट चाहिँ ल देऊ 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 भनेर परिपत्र गरिदिएको छ, ऐनै पास नभइकन। भनेपछि एउटा आफ्नै छवि आफैले ध्वस्त गरिरहेको छ।
वास्तवमा आनन्दरामजी, तपाईँलाई यहीँनिर रोकेर हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर हजुर
आगामी दिनमा हामी अरू समीक्षाहरू पनि गर्नेछौँ।
हजुर
आजको कुराकानीमा हामीले छुटाउनै नहुने एउटा विषय,
हजुर
फोरम, सङ्घीय समाजवादी फोरमसँग नयाँ शक्ति पार्टी भोलि एकता हुँदैछ, यो उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ।
हो हो हो
यो एकतालाई राजनीतिक दृष्टिकोणले,
हजुर।
मैले पुण्यजीलाई सोध्दैछु, राजनीतिक दृष्टिकोणले यो एकतालाई तपाईँहरूले कसरी लिनुभएको छ?
हजुर,
त्यस पछाडि म स्वतन्त्र विश्लेषण, यो एकताको स्वतन्त्र विश्लेषणतिर पनि म अलिकति लानेछु। यसको राजनीतिक पाटोबाट यो एकतालाई तपाईँहरूले कसरी लिनुभएको छ?
धन्यवाद। यसको यो आसन्न एकता, भोलि सम्पन्न हुने एकताको विषयमा तपाईँले त्यसको पोलिटिकल डाइमेन्सनको विषयमा तपाईँले मसँग जिज्ञासा राख्नुभयो, धन्यवाद।
छोटकरीमा है, छोटकरीमा।
अब पहिलो कुरो त आनन्द सर, हामी आशावादी हुनुपर्छ। सरकारले जुन बोल्ड स्टेप चालेको छ त्यसमा सरकारले प्रतिबद्धता मात्रै व्यक्त गरेको छैन, अब त्यसलाई सम्पन्न गर्नको निम्ति सबै खाले काम कारबाही तदारुकताका साथ अगाडि बढाउँछ। किनभने लेटर एन्ड स्पिरिट मात्रै ठुलो कुरो होइन, अक्षर र भावना मात्रै ठुलो कुरो होइन, त्यो अक्षर र भावनालाई व्यवहारमा कार्यान्वयन गर्ने प्रतिबद्धता र त्यसको निम्ति जनसहभागिताको जुन पक्ष छ त्यो हामीले ठिक ढङ्गले परिचालन गऱ्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरो सरकार र सरकार भनेको तपाईँको पनि हो, हामी सबैको हो, हामी सबैले बुझेका छौँ। यसैमा घचघचाउनु पर्छ, घचघच्याउँछौँ। जहाँसम्म ज्योति सर तपाईँको जिज्ञासा छ, अब यो राजनीति शास्त्रमा एउटा टर्मिनोलोजी छ, डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। सबै राजनीतिक एकताहरू सिद्धान्त, नीति, विचार, कार्यक्रम, फिलोसफीमा आधारित हुँदैनन्। हुन्थ्यो भने डाक्टर बाबुराम भट्टराईको एजम्सन के हो? डाक्टर बाबुराम भट्टराई जो एक समयमा नेकपा एमालेको सैद्धान्तिक जुन खालको विश्वास छ, कन्भिक्सन छ, बहुदलीय जनवादको खुनखुत्रो उतारेर मोहन वैद्यजीले जे लेख्नुभयो त्यसलाई ग्लोरिफाइड गरेर अगाडि बढ्नुपर्छ भनेर प्रचण्ड भन्दा पनि दन्दनाएर कडाइका साथ अगाडि आएको तपाईँ सम्झिनुहोस्। त्यो साजन सर्ट लगाएको तपाईँ हामीले भेटेको त्यो झुसिलो दारी पाल्ने बाबुराम भट्टराई पछि वार्तामा आउँदाखेरि कस्तो रिजिड मत राख्नुहुन्थ्यो। उहाँ कम्युनिस्टभन्दा दायाँ बायाँ अरू मान्छे होइनन् भन्ने मत राख्नुहुन्थ्यो। त्यतिखेर सबैलाई म्यासेकर गर्नुपर्छ भन्ने पक्षको मान्छे प्रचण्ड बरु त्यति रिजिड हुनुहुन्न थियो। उहाँ मोहन वैद्य जस्तै कट्टरपन्थी इमेजको कम्युनिस्ट भनेर मान्छेले चिन्थे। अब हेर्दै जानुहोस्, स्विङ गर्दै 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 उहाँ नव उदारवादको ढाक्रै हुन पुग्नुभयो। हामीलाई चिन्ता यो लागिरहेको छ। यो अब धेरै लम्बे तान महाभारतको च्याप्टर नखोलौँ, अहिलेको विषयवस्तुलाई यसमा रेलेभेन्ट गरौँ, सान्दर्भिक हिसाबले यसलाई जोडौँ त। त्यसको आन्द्रा सालनाल कहाँबाट गाँसिन्छ? धेरै अगाडि मोहन विक्रमजी र मोहन वैद्यजी चिया पिउँदै एउटा मूल्याङ्कन गर्नुभएको थियो अरे। मैले एकदम अथेन्टिक कुरो सुनेको छु। उहाँहरू भन्नुहुन्थ्यो अरे डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट आन्दोलनमा 20 वर्ष टिके भने हामीले धेरै ठुलो कुरो मान्नुपर्छ, किनभने उनीमा बुर्जुवा संस्कार खचाखच छ भनेर भनेका थिए अरे। अब हुन त यहाँ हेर्नुहोस्, एकदम क्लासिकल पोइन्ट अफ भ्यूबाट को कम्युनिस्ट, को नन कम्युनिस्ट, को सोसलिस्ट, को क्यापिटलिस्ट भन्ने फेरि अर्को इन्टरप्रिटेसन हुनसक्छ, त्यता नजाउँ। तर एज अ पोलिटिकल पार्टी र एज अ पोलिटिकल आइडियोलोजीको हिसाबले त बाबुराम भट्टराई अब यति स्विङ गर्नुभयो, यति छलाङ हान्नुभयो, यस्तो खाडलमा खस्नुभयो कि त्यो कसैले परिकल्पनै गर्न सक्दैन। यस्तो घटना भूतो न भविष्यन्ती।
डाक्टर रायमाझी पनि दरबार छिर्दाखेरि एउटा खालको जे जे भयो नि तर्क कुतर्क जे गरे पनि अब राष्ट्रियताको लागि राजासँग घाँटी जोडी भन्दै जाँदाखेरि मान्छेले ओहो रायमाझीले कम्युनिस्ट आन्दोलनप्रति गद्दारी गरे त भने, तर देशप्रति गद्दारी गरे भनेर त कहिले पनि भनेन नि। डाक्टर बाबुराम भट्टराई जसले वास्तवमा यो राष्ट्रियताको धरोहरलाई कमजोर बनाउने एउटा के भन्ने अब त्यसलाई गलत भूमिका निर्वाह गर्नुभएको छ। कुनै समय डाक्टर बाबुराम भट्टराईको लागि यो ज्यान अर्पित गर्न तपाईँ हामी हिँडेका हो कि होइन? हो, पक्का हो। हामीले पनि सेक्रिफाइस गरेका हौँ आफ्नो ज्यानलाई त्यतिखेर। तर संयोगले अहिले भौतिक रूपमा हामी जीवित छौँ र यो देशको लागि केही गर्ने ठाउँमा उभिएका छौँ र अगाडि बढ्छौँ पनि। तर डाक्टर बाबुराम भट्टराई पहिलो कुरो उहाँको सबैभन्दा ठुलो मिस्टेक, मैले डाक्टर बाबुराममै यो कुरा किन घुमाइरहेको छु भने अब म पोइन्टमा आउँछु। डाक्टर बाबुराम भट्टराई अघिल्लो दिनसम्म उहाँ नेकपामा अब बन्दै गरेको नेकपाको निम्ति एउटा महत्त्वपूर्ण व्यक्ति र शक्तिको रूपमा नयाँ शक्तिमा त्यो मोर्चामा ओर्नुभयो। उहाँले चुनावमा जाने हो, बकैदा जाने हो, अरूलाई पनि आउनुहोस् भन्दै आह्वान पनि गर्नुभयो। बडो नाटकीय तरिकाले 2 दिनपछि त्यो उहाँले त्यो मोर्चै छोडिदिनु भयो अनि कङ्ग्रेससँग गला मिलाएर गोर्खामा चुनाव लड्नुभयो। त्यो बडा रहस्यमय छ क्या, त्यसको क्रक्सलाई हेर्नुपर्छ, त्यहाँ कहाँ खेलिदिएको छ देशी विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हो त्यो हेर्नुपर्छ। डाक्टर बाबुराम भट्टराईको नाकमा नथी कसले लगाइरहेको छ, महत्त्वपूर्ण कुरा यो हो। म त उपेन्द्र यादव भन्दा यहाँ डाक्टर बाबुराम भट्टराईको बारेमा समीक्षा गर्न तयार छु। र त्यसपछि डाक्टर बाबुराम भट्टराई हेर्दा हेर्दै नेपाल कम्युनिस्ट पार्टीको ट्र्याकबाट धेरै पर जानुभयो। मान्छेले के एक्सपेक्टेसन गरेका थिए भने गोर्खाबाट चुनाव जित्ने बित्तिकै या त उहाँ नेपाली काङ्ग्रेसमा विलिन हुनुहुन्छ या अहम मम भन्दै गल्तीहरू स्वीकार्दै यही रहेछ आखिर रहेछ श्रीकृष्ण एक भन्दै म पनि कम्युनिस्ट हुँ बाबा हो, म पनि यतैतिर आएँ भन्दै आउनुहुन्छ भन्ठानेको त उहाँको प्रोसेस कता अगाडि बढ्यो भने कहिले राजपासँग छलफल चलाउनु भयो पार्टी एकताको निम्ति, अब धेरै जसो त उहाँले फोरमसँग चलाउनु भयो, तर फोरमसँग फेरि एकता गर्न असफल हुनुभयो। त्यसको कारण के भने हलो कहाँ गएर अड्कियो, ठ्याक्कै पदमा गएर अड्कियो। त्यतिखेर तपाईँ हामीलाई थाहा छ उपेन्द्र यादवले एउटा कार्ड फ्याँकिदिए, तपाईँलाई सर्वमान्य नेता बनाउने, सर्वोच्च नेता बनाउने अनि म चाहिँ कार्यकारी अध्यक्ष हुने भन्ने उनको एजेन्डा थियो। त्यो उपेन्द्रले मानेनन्, किनभने उपेन्द्र त फिल्डबाट बडो चलाखीपूर्ण तरिकाले अगाडि बढेका मान्छे। डाक्टर बाबुराम भट्टराईले पनि एउटा हेजिटेसन भनौँ, एउटा कम्प्लेक्स के छ भने अब कुनै समयमा उपेन्द्र यादवभन्दा धेरै गुणा माथिको मान्छे म पार्टीको सेकेन्ड इन कमान्ड हुन् त उनले थर्ड इन कमान्ड आफूलाई सोच्दैनन्। यद्यपि मोहन वैद्य नै सेकेन्ड इन कमान्ड हुन् प्रचण्डपछि, म सेकेन्ड इन कमान्ड भइसकेको मान्छे, त्यत्रो भेटरान फर्मर प्राइम मिनिस्टरको स्ट्याटसमा भएको मान्छे उपेन्द्र यादवको नेतृत्वमा बस्न त मलाई लाज हुन्छ भन्ने टाइपले उहाँले एकताको हलो त्यही अड्काएको अड्काइ गर्नुभयो, स्क्याप गर्नुभयो। पछि के भयो, अहिले चाहिँ नयाँ शक्ति पार्टी सेफ एन्ड साइजमा छँदै छैन। अनि भयभरका कार्यकर्ता नेताले पनि मरेको बाख्रालाई उपियाले छोडे जस्तो भट्टाभट्टी छोड्न थाले र डाक्टर बाबुराम भट्टराई रहस्यमय तरिकाले फोरमसँग अब कार्यकारी अध्यक्ष उपेन्द्रलाई मान्दै सेरेमोनियल अध्यक्षको भूमिकामा बस्न न्युरीमुन्टी न तरिकाले सहमत हुनु। तर एउटा कुरा याद गर्नुहोस्, के यिनीहरूको प्रिन्सिपल मिल्छ? के यिनीहरूको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति सबै मिल्छ? बिल्कुल मिल्दैन। यी त तेल र पानी जस्ता विजातीय तत्त्व हुन्, काले काले मिलेर भाले खाने यहाँ षड्यन्त्र छ। र एउटा कुरा तपाईँले याद गर्नुपर्छ, यो देशमा स्थापित मूलधारको राजनीतिक शक्तिलाई चुनौती दिनको निम्ति खास गरी मधेस, हामी त तराई भन्छौँ, तराई मधेसै भनिदिनुहोस् ल, तराई मधेसमा मूलधारको शक्ति खास गरी नेकपा र इभन नेपाली कङ्ग्रेसको पनि ढाड सेक्नको लागि तेस्रो फोर्स जन्माउने यो एउटा विधि प्रक्रिया हो। र फोरम कमजोर के अरे राजपा कमजोर हुँदै गयो, राजपाको एकता जुनसुकै समय धाराशायी हुन सक्छ, त्यसकारण फोरमलाई बलियो बनाउनु पर्छ। फेरि उपेन्द्र यादवलाई यस्तो रहस्यमय तरिकाले नेतृत्वमा स्थापित गरिएका छ नि। उपेन्द्र यादव आफैमा एउटा पुष्पलाल स्कुलिङको उत्पादन भए पनि बडो चतुर मान्छे हुन्, सत्ताका खेलाडी हुन्। मैले अन्तिममा तपाईँलाई भन्न चाहन्छु, उपेन्द्र यादव यस्तो व्यक्ति हुन् जसले हेर्दा हेर्दै कम्युनिस्ट आन्दोलनका दुईजना भेटरानलाई सुरसाले मुख भए जस्तै सर्लक्कै निल्दिएका छन्। एकजना तपाईँलाई थाहा छ, अहिले उनी या त राष्ट्रपतिको लाइनमा हुन्थे अथवा राष्ट्रपति भइसकेका हुन्थे या त केपी ओलीको सक्सेसर बनेर अध्यक्षको लाइनमा हुन्थे अशोक राई। यी डाक्टर बाबुराम भट्टराई र अशोक राई भनेको उपेन्द्र यादवभन्दा धेरै सिनियर नेता, तर यी दुईटैलाई अब उपेन्द्रले निल्दैछन् र बाबुराम भट्टराईले त सेल्टर लिएका हुन्। ग्रेसफुल एक्जिट भन्छ नि, सहज बहिर्गमन गर्न खोजेका हुन्, सेफ ल्यान्डिङ गर्न खोजेका हुन्। र अबको नेता बाबुराम भट्टराईको नेता भनेको उपेन्द्र यादवै हुन्। हुन सक्ला मेरो यो इन्टरप्रिटेसन गलत होला, बाबुराम भट्टराई त्यहाँ हाबी होलान्, ल ठिक छ, यो पनि तपाईँ मानिदिनुहोस्। तर मेरो अहिलेको इन्टरप्रिटेसन के हो भने डाक्टर बाबुराम भट्टराई जबदेखि उहाँ कम्युनिस्ट आन्दोलनबाट विचलित हुनुभयो, व्यक्तिगत रूपमा हेर्नुहोस् डाक्टर बाबुराम भट्टराई भनेको एक समयमा ठुलो छवि बोकेको, बाबुराम भट्टराईको नाम लिँदाखेरि मान्छेको आँखाबाट दरदरी आँसु आउँथ्यो। बाबुराम भट्टराई जस्तो मान्छे जनयुद्धमा छ भनेर धेरै मान्छे बन्दुक बोके, धेरै मान्छे मर्न मार्न तयार भए, शहीदको पङ्क्तिमा चढे। तर त्यही डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट आन्दोलन र देशप्रति धोका गर्नुभयो, विश्वासघात गर्नुभयो र आज हेर्दा हेर्दै पुनर्मुसीको भव भने जस्तो उहाँ कम्युनिस्ट आन्दोलनबाट पथभ्रष्ट भएर उहाँ फोरममा विलय हुनुभयो। निष्कर्ष यही हो।
वास्तवमा तपाईँको राजनीतिक निष्कर्ष एकताको यो भयो। एकदमै छोटोमा आनन्दराम सर, यो एकतालाई तपाईँले कसरी हेर्नुभएको छ छोटोमा?
होइन, यसलाई के छ भने पहिला अब एउटा राष्ट्रिय दृष्टिकोणबाट पनि हेर्नुपर्छ। राष्ट्रको आवश्यकता के हो भनेदेखि अब यो पार्टीहरू बर्खामा च्याउ उम्रेसरी चाहिँ बग्रेल्ती पार्टीहरू राजनीतिलाई भत्ता बनाइरहेका थिए। कमसेकम चाहिँ मतलब यो 2 वर्ष अगाडि 2.5 वर्ष अगाडि जुन एउटा चाहिँ पार्टी सम्बन्धी अब निर्वाचन कानुन आयो, त्यो कानुन आएपछि अब यो पार्टीहरू कमसेकम 1.5 भने पनि नल्याएका पार्टीहरू अब राष्ट्रले नचिन्ने भयो, राष्ट्रिय पार्टी नहुने भयो भनेपछि अब यो आफ्नो अस्तित्व रक्षाको लागि भने पनि मर्ज हुनुपर्ने चाहिँ आवश्यकता, यो चाहिँ वास्तवमा राष्ट्रकै आवश्यकता हो। फेरि राष्ट्रको आवश्यकता अति भइसकेको थियो हेर्नुहोस्। त्यसले गर्दाखेरिमा यो एउटा चाहिँ एकीकरण ध्रुवीकरण चाहिँ राष्ट्रको आवश्यकता हो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर अब जुन अब अहिले यो चाहिँ जुन बाबुराम भट्टराई र उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम र चाहिँ नयाँ शक्ति पार्टीको एकताको कुरा छ, त्यसमा दुई तिनवटा कुराहरू छन् हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भन्नालाई भने अब यो एकीकरणले सङ्घीय समाजवादी फोरमलाई नै चाहिँ मतलब एउटा राम्रो राम्रो प्रभाव पार्छ, एउटा ऊर्जा दिन्छ र त्यो चाहिँ अझै जम्ने हो, अझै स्थापित हुने हो तराईमा स्थापित हुने र उसको प्रतिस्पर्धी चाहिँ राजपा, उतातिर राजपा उनीहरू चाहिँ एक हुनै सकेका छैनन्, उनीहरूको भित्रको आपसी चाहिँ अन्तर्द्वन्द्व अन्तर्विरोध कन्ट्राडिक्सन बढ्दै गइरहेको छ, उनीहरूको युनाइट हुन नसकेको अवस्था, त्यसले गर्दाखेरिमा छत्ताछुल्ला भइरहेको छ। उनीहरूको बारेमा चाहिँ जनताले पनि अब यो पार्टी खै के हो, यो पार्टी नै बन्न नसक्ला जस्तो भनेर जनताले उनीहरूको बारेमा चाहिँ एउटा पुनर्मूल्याङ्कन गरिराखेको स्थितिमा यो चाहिँ मजबुत भएर जाँदाखेरिमा अब जनतामा एउटा सकारात्मक सन्देश जाने र यो स्थापित हुने सम्भावना पनि छ, एउटा कुरा। अर्को तेस्रो कुरा चाहिँ के छ भन्नलाई भने बाबुराम भट्टराईको कुरा। बाबुराम भट्टराईकोले चाहिँ के छ भन्नलाई भने यो देशकाल परिस्थिति, आफ्नो राष्ट्रको चाहिँ मतलब नर्म्स, यहाँको चाहिँ मुटु ढुकढुकी, यहाँको नसा चिनेकै रहन्छ, यसले जनताको मनोभावना बुझेकै रहन्छ, कहिले के प्रयोग गरेको छ, कहिले अब भनौँ न वर्ग सङ्घर्षको कुरा गरेर आउनुभएको पार्टी उहाँकै कारणले उहाँले नै ल्याइदिनु भयो चाहिँ म चाहिँ कता कता चाहिँ म जबकि अब अहिले हेर्नुहोस् त, अहिले नेपालको चाहिँ मतलब के छ भने पछिल्लो पुस्तामा अहिले चाहिँ +2 पढिरहेको, ब्याचलर पढिरहेका यी पछिल्ला पुस्ताहरूमा को दिमागमा कहाँ छ जात? दिमागमै जात छैन, सोचमै जात छैन, व्यवहारमै छैन। अब यो कहिले थियो, हिजो थियो, अस्ति थियो, त्यो हट्दै गएको, मेटिँदै गएको, विस्मृत हुँदै गएको, सिद्धिँदै गएको फेरि ल्याएर होइन जातमै फर्कनुपर्छ, अब फेरि जातकै कुरा गर्नुपर्छ, किन ल्याउने? जुन कुरा हराउँदै गएको छ, जुन कुरा विस्मृतिको गर्भमा गइसकेको छ, चाहिँ विलिन हुँदै गइसकेका कुराहरू नयाँ पुस्ताको दिमागमै छैन। हाम्रो नयाँ पुस्ताहरूको चाहिँ ल अहिले मेरो नाति पुस्तामा चाहिँ कहाँ छ जात, मेरो चाहिँ भतिजाहरूको चाहिँ पुस्ता दिमागमा जातै छैन। अब त्यसले गर्दाखेरि उहाँ चाहिँ जात जात भनेर कुरा भने थियो। अर्को कुरा उहाँमा के छ भने पोलिटिकल कल्चर पनि छैन, पोलिटिकल्ली बेमानी पनि हुनुहुन्छ बाबुरामजी जस्तो एउटा उहाँकै महत्त्वपूर्ण भूमिका थियो नि त संविधान सभामा संविधान निर्माण गर्नमा चाहिँ उहाँको अहम भूमिका रहेको, अहम रोल थियो। तर उहाँले चाहिँ संविधान जारी हुने दिन उहाँ कसरी चाहिँ आउनुभयो हो न हो चाहिँ म चाहिँ यो ल अब चाहिँ म चाहिँ मैले यो संविधान भन्दै कुर्लिँदै दारा किट्दै उहाँ निस्कनुहुन्छ र निस्केर सोझै मधेसतिर हानिनुहुन्छ, मधेस उचाल्छु तताउँछु भन्दै जानुहुन्छ। त्यति मात्र होइन, टिकापुरको चाहिँ त्यो त्यत्रो चाहिँ नरसंहार हुनुभन्दा चाहिँ म चाहिँ 4 दिन अगाडि उहाँले लेखेका ट्विटहरू पनि मैले हेरेको छु। ट्विटमा अब हेर्नु, अब त्यहाँ टिकापुरबाट सुरु हुन्छ नरसंहार, तराई बल्छ भन्दै उहाँले लेखिरहने चाहिँ बलोस् भने जस्तो किसिमले लेखिरहने। अब यसरी चाहिँ म चाहिँ अब अहिले पनि उही क्षेत्रीय राजनीतिमा अब एउटा राष्ट्रको चाहिँ यत्रो चाहिँ म चाहिँ आइकन हुनुपर्ने मान्छे उहाँ एउटा अरू केही होइन, उहाँले चाहिँ वास्तवमा त्यसरी जानुभयो, तराईमा चाहिँ उहाँलाई चाहिँ स्वीकार गरिएन। त्यसपछि चाहिँ नयाँ शक्ति खोल्नुभयो, नयाँ शक्तिमा पनि आएका थिए मान्छेहरू, अस्तिहरू आएका थिए, असली मान्छेहरू पनि आएका हुन्। चाहिँ साँच्चीकै एउटा राष्ट्रको लागि चाहिने मान्छेहरू, असली सफा मान्छेहरू, राजनीतिका असली मान्छेहरू आएका थिए। अब त्यस्ता मान्छेहरू सबैले चाहिँ मलाई चिन्न साथ सबै छोडे। सबै छोडिसकेपछि अब यो पार्टी क्षय गर्ने वरिष्ठतम भयो होइन। कार्यकर्ताले सबभन्दा बढी माया गरेको चाहिँ अशोक राई, एमालेमा कार्यकर्ताले सबभन्दा बढी माया गरिएका चाहिँ अशोक राई यी सङ्घीय समाजवादी फोरममा चाहिँ उछिटेर कताबाट जानुभयो, बुद्धि बिराएर सिद्धिनुभयो। त्यसै गरी उहाँ पनि हराउनुहुन्छ बाबुराम भट्टराईजी। उहाँको चाहिँ नि पार्टी मात्रै लगेर चाहिँ मर्ज गर्नको त्यहाँ घोप्ट्याइदिनु भएको होइन कि उहाँको पोलिटिकल अवसान हुने मैले देखाएको छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो विभिन्न घटनाक्रमहरूको समीक्षा गऱ्यौँ। विभिन्न
ज्योतिजी, एउटा सानो कुरा म भनेर अन्तिममा तपाईँलाई उ गर्छु।
हजुर
एउटा सानो मैले निवेदन गरौँ, एकै मिनट। यो Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टका लेखक एडुआर्दो गोल्वानीले एउटा बडो राम्रो कुरा गर्नुभएको थियो। थर्ड वर्ल्ड कन्ट्रीमा सोच्छन् एउटा, गर्छन् अर्को, भन्छन् अर्कै भनेर भन्नुभएको थियो कि मनमा एउटा, वचनमा एउटा, कर्ममा एउटा। हामी यो ट्रिपल स्ट्यान्डर्डबाट जबसम्म नेपालको राजनीति मुक्त हुँदैन तबसम्म नेपालमा रूपान्तरणको रियल एजेन्डा अगाडि बढ्दैन। र उपेन्द्र यादव र बाबुराम भट्टराईको बीचमा जे जे होस्, यो एकता होस् नयाँ शक्ति फोरमको बीचमा, भ्यागुताको धार्मिक पुग्छ पुग्दैन त्यो उहाँहरूको कन्सर्नको विषय हो। शुभकामना दिन चाहन्छु तपाईँलाई, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो विभिन्न घटनाक्रमहरूमाथि राजनीतिक विमर्श गऱ्यौँ, सामाजिक विमर्श गरेका छौँ र विभिन्न विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै तपाईँहरूले यहाँ स्टुडियोसम्म आएर हामीलाई अमूल्य समय दिनुभयो, यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much.
धन्यवाद यहाँहरूलाई पनि, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
एभरेस्ट टेलिभिजनलाई धन्यवाद।